सिधुवा छ्थर जोरपाटी सामुदायिक पुस्तकालयको आयोजनामा यो के अरे यो बहुसांस्कृतिक पार्कको विभिन्न क्षेत्रमा हामीले साजसज्जा गर्नको लागि यो चाहिँ वृक्षारोपण गरेको हो। यहाँ चाहिँ स्थानीय सङ्घ संस्थाहरू, 6000 ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू आउनुभएको छ।
हजुर हजुर
पुस्तकालय व्यवस्थापन समिति छँदैछ, पालिका अध्यक्षज्यू पनि माथि बिरुवा रोप्न जानुभएको छ।
हजुर हजुर।
अनि जोरपाटी बजार व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीहरू सबै आउनुभएको छ। यो चाहिँ हाम्रो पुस्तकालयले वर्षैपछि आयोजना गर्ने कार्यक्रम मध्येको यो वृक्षारोपण
पहिलो कार्यक्रम हो छ्थर जोरपाटी गाउँपालिकामा यसरी वृक्षारोपण गर्ने।
छ्थर जोरपाटी गाउँपालिका पुस्तकालयले वृक्षारोपण चाहिँ पहिला
भदौ महिना लागिसक्यो, बिरुवा त चाहिँ नि वैशाख जेठ सुरुवातमा रोप्ने होइन र?
एकदम त्यो
तर किन यसरी भदौमा रोपेर बिरुवा चाहिँ तपाईँहरूले यो बिरुवाको मात्रै नष्ट गर्दै हुनुहुन्छ कि साँच्चीकै तपाईँले रोपेको बिरुवा जाग्छ?
बिरुवा नष्ट हुँदै हुँदैन। किन भन्नुहोस्, किन भन्नु, बिरुवा एक त माटो चिसो छ, अर्को कुरो हुर्केको बिरुवा छ, जरा टेकिरहेको छ, त्यसैले जरा छिटो टेक्छ, मर्दैन, ग्यारेन्टीको साथै भन्छु म।
हो, मर्दैन, ग्यारेन्टीको साथ।
हामीले धर्म, पार्टी र जातिले हामीले छेकेको छ होइन, हामी त्योभन्दा माथि उठेर चाहिँ हामीले हजुर जहाँसुकै पनि यो पार्टीको हजुर हजुर यो पार्टीको त्यो पार्टीको, यो धर्मको त्यो धर्मको, यो जाति सानो ठुलो नभनिकन हामी एकजुट हौँ भने हाम्रो नेपाल त्यतिकै विकास भएर जान्छ जस्तो लाग्छ।
जाति माथि उठेर सबै एकजुट भएर देश विकासको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्छ, नभनिकन।
र
आज चाहिँ हाम्रो सितुवाको पुस्तकालयको वार्षिक उत्सवको अवसरमा हो यो बिरुवा रोपन चाहिँ कार्यक्रम चाहिँ।
शनिबारको दिन पनि ए
त्यसको लागि चाहिँ हामी पनि यसो सबैजना
जोरपाटी बजार र
संयुक्त भनौँ न होइन, सिद्धो बजारवासी मात्रै नभएर तेह्रथुमबाट पनि आउनु भएको छ है साथीहरू।
संलग्न भएर चाहिँ हजुर सबैतिरबाट
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकको लागि चाहिँ म के भन्छु भने सबैले आफ्नो ठाउँमा आफ्नो लागि गर्ने हो, अरूको बाटो नहेर्नु होला, आफै वृक्षारोपण गर्नु होला, वातावरणलाई स्वस्थ सफा राख्नु होला भन्ने।
श्रमदान कस्तो लाग्छ काकी, तपाईँ दुई शब्दमा भनिदिनुहोस्।
एकदम उत्साह छौँ हामी श्रमदान गर्न पाउँदा।
जुन यो धरानमा मेयर हर्क साम्पाङले गरिरहेको श्रमदान होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यो एकदम उहाँले नै हामीलाई प्रेरणा दिए जस्तै भएर अगाडि बढिरहेको छौँ, हामी पनि उत्सुक उत्साहित छौँ।
उहाँको विचारमा तपाईँको पनि समर्थन
हजुर, एकदम
एकदम
होइन त?
एक।
हामी अहिले यो नयाँ गठित पदाधिकारीमा हामी 9 जना चाहिँ के अरे एकमुष्ट भन्नुपर्दा चाहिँ 248 जना
एकमुष्ट भन्नुपर्दा कति सर? भनेपछि 248 जना हरेक शनिबार श्रमदानमा निस्क्यो भने त छतरको त व्यापक विकास हुने रहेछ।
बन्छ श्रमदान, यो श्रमदान भित्रै पर्छ।
तपाईँहरू पुस्तकालयको टिमले मात्रै होइन त?
बन्छ पुस्तक यस्तो यस्तो हुन्छ।
त्यो आशा हामीले गर्दा हुन्छ। साथीहरू नमस्ते, सम्पूर्णलाई पुनः स्वागत छ। आज चाहिँ छ्थर जोरपाटी गाउँपालिका जोरपाटी बजारदेखि नजिकै धोजे डाँडामा चाहिँ आज शनिबारको दिन श्रमदान बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ र वृक्षारोपण आज हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नजिकै हाम्रो यो छ्थर जोरपाटी गाउँपालिकाको भवन, गाउँपालिका कार्यालय यसरी चाहिँ ठुलो अक्षरमा यसरी छ्थर जोरपाटी गाउँपालिका धनकुटा भनेर लेखिएको छ। यो चाहिँ छ्थर जोरपाटी गाउँपालिकाको कार्यालय हो भने यो पर तपाईँहरू देख्न सक्नुहुन्छ जोरपाटी बजार। अनि त्यसै गरी यो अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ जोरपाटी खानेपानीको ट्याङ्की। त्यसै गरी ट्याङ्कीदेखि केही मासतिरबाट यो धोजे डाँडा पदमार्ग बनाइएको छ, एकदमै सुन्दर। तपाईँहरू देख्न सक्नुहुन्छ चाइनाको ग्रेट वाल जस्तै देखिन्छ तपाईँको यो माथिसम्म, धेरै माथिसम्म यसरी चाहिँ नि यो पदमार्ग बनाइएको छ है साथीहरू। र त्यसै गरी यहाँ एउटा पार्टी देख्न सक्नुहुन्छ, यहाँ एउटा मन्दिर निर्माण हुँदैछ, यो निर्माण हुन बाँकी नै छ, यसको अझै काम सकिएको छैन, उद्घाटन भएको छैन। र खास आजको कार्यक्रम चाहिँ यहाँ एउटा ब्यानर राखेको देख्न सकिन्छ। यो ब्यानरमा चाहिँ के लेखेको छ त भन्दाखेरि हाम्रो पुस्तकालय हाम्रो भविष्य 18औँ भनेर लेखेको छ। राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम भनेपछि यो सिधुवा छ्थर पुस्तकालय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले चाहिँ आयोजना गरेको रहेछ। भनेपछि मिति 2082 भाद्र 14 गते शनिबारको दिन ठ्याक्कै पारेर आज वृक्षारोपण श्रमदान हुँदैछ। र म जुन वृक्षारोपण आज कुन क्षेत्र कुन ठाउँमा भइरहेको छ र को को आउनुभयो त वृक्षारोपण, त्यो पनि देखाउने छु। र भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो लागे चाहिँ नि लाइक सेयर कमेन्ट पनि गर्नुहोला। आजको भिडियो निकै रमाइलो बन्नेछ श्रमदानको है साथीहरू। यो चाहिँ एकदम अहिले चाहिँ झार पलाइसकेको रहेछ यो सिँढीहरूमा। यसलाई पनि अब सरसफाइको कार्यक्रम एक दिन राख्छ होला श्रमदान मार्फतै यसलाई यो सिँढी सरसफाइ पक्कै पनि गर्नेछ छ्थर जोरपाटीका स्थानीयवासीहरूले भन्ने मलाई लागेको छ। मेरो चाहिँ आज अलिकति खुट्टा दुखिरहेको छ, त्यो भएर पनि फटाफट हिँड्न सकिरहेको छुइनँ। ल, यसरी यहाँ पनि एउटा बस्ने सानो चौतारा बनाइएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बिरुवा भाइ काकाहरूले बिरुवा लिएर आउनु भएको छ। ओह काका, के छ अनि आज तपाईँ श्रमदान बिरुवा वृक्षारोपणमा तपाईँ पनि समावेश हुनुभयो?
हजुर हजुर हजुर, आज यो सिधुवा छ्थर जोरपाटी सामुदायिक पुस्तकालयको म चाहिँ अनुगमनको सदस्य टालेश्वर लिम्बू।
हजुर,
हामी चाहिँ अब तेह्रथुम जिल्लामा बसोबास चाहिँ तेह्रथुम जिल्ला हो, छ्थर गाउँपालिका वडा नम्बर 1। आज चाहिँ हाम्रो पुस्तकालयले आयोजना गरेको यो 18औं पुस्तकालय स्थापना दिवसको शुभ अवसरमा हामीले चाहिँ यो बहुसांस्कृतिक के भन्छ यो
यो पदमार्ग
मार्गमा चाहिँ हामीले यो छेउछेउमा बिरुवा रोप्दै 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 माथि धोजे डाँडासम्म जाने कार्यक्रम छ। र यसमा चाहिँ हाम्रो वन महासङ्घको अध्यक्ष निलबहादुर थापाजी हुनुहुन्छ, त्यसै गरी हाम्रो सामुदायिक पुस्तकालयका अध्यक्ष पदम भट्टराईजी हुनुहुन्छ, त्यसै गरी विभिन्न लघुवित्त ब्याङ्कका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो विभिन्न महिला दिदीबहिनीहरू हुनुहुन्छ। र तपाईँ पनि यहाँ आइदिनु भएर लाइभ भिडियो गरिदिएर संसारभरि फैलाइदिनु भयो। र श्रम यहाँ अघि कुरा पनि हल्का उठिरहेको थियो तपाईँ आउनुभन्दा अगाडि होइन, हर्क साम्पाङको फोटो चाहिँ किन राखियो, किन जोडियो भन्ने कुरा आउँथ्यो। उहाँलाई चाहिँ हामीले कस्तो रूपमा हेरेका छौँ भने उहाँ चाहिँ योभन्दा अगाडि कसैले पनि श्रम गर्न जानेको थिएन र गर्दैन पनि थियो, र उहाँले नै संसारभरि गरेपछि अहिले श्रमदान भनेर उहाँलाई चाहिँ श्रमको पिता भनेर चिनिन्छ। त्यसै कारणले उहाँको फोटो राख्नुपर्छ जस्तो लाग्छ र उहाँलाई कसैले कुनै पनि हृदयबाट उहाँलाई बाहिर हटाउन सकिँदैन जस्तो लाग्छ। अब एक दुईजनाले अब त्यो नबुझेर पनि हुनसक्छ, उहाँ त श्रमको पिता भनेर संसारले चिन्दछ र यहाँ दुई चारजनाले विरोध गरेर हुनेवाला केही पनि छैन होइन। उहाँलाई त संसारले चिन्दछ। नेपालको अब लगभग 3 करोड अब नेपालीहरू छ भने 2 करोड 90 लाख जतिले उहाँलाई मान्दछ होइन। तर अहिले चाहिँ अब यस्तो पार्टी जाति र धर्मले हामीलाई सबै कुरा एकजुट हुनबाट रोकेको छ भनेर हिजो अस्ति भर्खरै उहाँले सञ्जालमा लाउनु भएको छ। त्यो कुरा चाहिँ हामीलाई मुताबिक लागेको छ होइन। हामीले धर्म, पार्टी र जातिले हामीले छेकेको छ होइन।
जाति
हामी त्योभन्दा माथि उठेर चाहिँ हामीले हजुर जहाँसुकै पनि यो पार्टीको हजुर हजुर यो पार्टीको त्यो पार्टीको यो धर्मको त्यो धर्मको यो जाति सानो ठुलो नभनिकन हामी एकजुट हौँ भने हाम्रो नेपाल त्यतिकै विकास भएर जान्छ जस्तो लाग्छ।
माथि उठेर सबै एकजुट भएर देश विकासको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्छ, नभनिकन।
र यो विदेशी ऋणहरू चाहिँ रोक्नुपर्छ। जस्तै हर्क साम्पाङजीले भन्नुभएको छ नि, विदेशी ऋण बेगर पनि हाम्रो नेपालको हामी विकास गर्न सक्छौँ भन्ने उहाँले भन्नुभएकोले उहाँको विचार चाहिँ म 100% मान्दछु।
हो, विदेशी ऋण गर्न सक्छौँ। उहाँको विचारलाई तपाईँ समर्थन छ? समर्थन हो।
आजभन्दा धेरै वर्ष अगाडिदेखि उहाँको चाहिँ मान्दछु। र आज
ल हस् त, हस् त, लु जाउँ अब बिरुवा रोप्न। ल ल, आज यसरी श्रमदान भइरहेको छ धोजे डाँडा क्षेत्रमा। यहाँ चाहिँ नि हाम्रो काकी हुनुहुन्छ एकजना, बिरुवा रोप्दै हुनुहुन्छ। त्यसै गरी यता बहिनी। ल है, नमस्कार।
हेलो, एकदम नमस्कार नमस्कार। वृक्षारोपणमा हामी एकदम अग्रसर छौँ है।
होइन, यो वृक्षारोपण चाहिँ आज कहाँदेखि कहाँसम्म हो काकी?
अब जोरपाटी 2 नम्बर हो, वडा नम्बर हुँदै हुँदै हाम्रो मन्दिर डाँडादेखि सुरु हुँदै माथि
धोजे डाँडा।
धोजे डाँडासम्म
धोजे डाँडासम्मको योजना हो।
आज लगभग कति हजार बिरुवा रोप्ने प्लान छ तपाईँहरूको?
प्लान लगभग त्यस्तै 1000देखि 1500 भित्रको छ।
हो।
अनि
अनि काकी, यो भदौ महिनामा पनि यो लेकमा बिरुवा सर्छ?
यो रोप्नु न, यो
माटो एकदम चिसो रहेछ, लेखमा बेसरी पानी चिसो चिसो असोजमा पनि पानी पर्छ।
होइन, चिसो अब कति महिना हुन्छ?
यो जुन उचाइमा छ नि त,
उचाइ भएको ठाउँमा चाहिँ असोजमा पनि पानी पर्छ।
चिसो भइरहन्छ। यसपालि असोजमा बेसरी पानी पर्ने नै पहिले पहिले पनि परिराखेको हो।
हो, भदौ महिना लागिसक्यो, बिरुवा त चाहिँ नि वैशाख जेठ सुरुवातमा रोप्ने होइन र?
त दुइटा दिनु त,
एकदम त्यो
तर किन यसरी भदौमा रोपेर बिरुवा चाहिँ तपाईँहरूले यो बिरुवाको मात्रै नष्ट गर्दै हुनुहुन्छ कि साँच्चीकै तपाईँले रोपेको बिरुवा जाग्छ?
बिरुवा नष्ट हुँदै हुँदैन। किन भन्नु बिरुवा एक त माटो चिसो छ, अर्को कुरो हुर्केको बिरुवा छ, जरा टेकिरहेको छ, त्यसैले जरा छिटो टेक्छ, मर्दैन, ग्यारेन्टीको साथै भन्छु म एकदम।
हो, मर्दैन ग्यारेन्टीको साथ। ल, पछि अर्को साल आएर यही ठाउँमा उहाँ काकीले रोपेको म बिरुवा देखाउने छु है त।
हस् हस् हस्।
ल हस् त काकी, ल बिरुवा रोप्नु होला है, हामी फेरि माथि जाँदैछौँ।
उता कोदाली ल्याउनुहोस् त।
त्यसै गरी बहिनी के छ अनि आजको श्रमदान कस्तो लागिरहेछ?
हजुर हजुर, ठिक छ। आज यो वृक्षारोपण कार्यक्रम एकदम रमाइलो छ। यो ठाउँमा चाहिँ हामीले पहिला पनि गरेका थियौँ। यो ठाउँको यो समूह पनि हामीले नै बनायो हो।
ए
सालै पछि चल्छ हाम्रो यहाँ
अहिले चाहिँ अब फेरि हामी रोप्नको लागि अघि बढिरहेछौँ।
हजुर, बढिरहेको छ होइन त
हजुर, आज चाहिँ यो हाम्रो सितुवाको पुस्तकालयको वार्षिक उत्सवको अवसरमा हो यो बिरुवा रोपण चाहिँ कार्यक्रम चाहिँ।
शनिबारको दिन पनि। ए
त्यसको लागि चाहिँ हामी पनि यसो सबैजना
जोरपाटी बजार र
संयुक्त भनौँ न होइन, सिद्धो बजारवासी मात्रै नभएर तेह्रथुमबाट पनि आउनु भएको छ है साथीहरू।
संलग्न भएर चाहिँ हजुर सबैतिरबाट इच्छुक हुने सबैजना आउनु भएको छ यहाँनिर
आएर चाहिँ
अझै पनि आउनु भए फरक पर्दैन, अझै 2-3 घन्टा टाइम छ।
श्रमदान गर्न।
श्रमदान कस्तो लाग्छ काकी, तपाईँ दुई शब्दमा भनिदिनुहोस्।
एकदम उत्साह छौँ हामी श्रमदान गर्न पाउँदा।
जुन यो धरानमा मेयर हर्क साम्पाङले गरिरहेको श्रमदान होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यो एकदम उहाँले नै हामीलाई प्रेरणा दिए जस्तै भएर अगाडि बढिरहेछौँ हामी पनि उत्सुक उत्साहित छौँ।
उहाँको विचारमा तपाईँको पनि समर्थन
हजुर,
एकदम
होइन त?
एकदम एकदम
तर यहाँ कतिपय साथीभाइहरूले हर्क साम्पाङको चाहिँ नाम नजोड्नु, किनभने हाम्रो ठाउँको हाम्रै ठाउँको श्रमदान हो, हर्क साम्पाङले मात्रै श्रमदान गरेको हो र भन्ने खालकाहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदम समर्थन।
त्यो आफ्नो विचार हो उहाँहरूको होइन, राम्रो भन्ने पनि हुनुहुन्छ र अब त्यही अनुसारको नराम्रो भन्नेहरू पनि आफ्नै आफ्नै विचार हो त्यो। म चाहिँ त्यही भन्न चाहन्छु।
हो ल हस् त। लगभग अब चाहिँ निकैजना जमघट भएको ठाउँमा आइपुगेको छु श्रमदान स्थलमा र श्रमदान व्यापक रूपमा भइरहेछ। आज विशेष गरी सिद्धुवा पुस्तकालयको आज वार्षिक उत्सवको अवसरमा यसरी वृक्षारोपण भइरहेको छ र यसरी तपाईँहरू देख्न सक्नुहुन्छ एउटा जुन यो पदमार्ग छ, पदमार्गको साइड साइडमा चाहिँ उहाँहरूले यसरी बिरुवा रोपिराख्नु भएको छ। के छ बहिनी, कतिखेर आएको?
ठिकै छ दाजु, म महिला सहकारीको तर्फबाट
ए महिला सहकारीको तर्फबाट, महिला सहकारीको कोषाध्यक्ष हो?
कोषाध्यक्षको भूमिका। हजुर, पुस्तकालयको व्यवस्थापन समितिको सदस्य पनि हो, दुइटै हो।
ए सदस्य पनि भएर भनेपछि परिवारभित्रकै मान्छे, त्यही भएर वृक्षारोपणमा आइयो।
हजुर, सहकारीको पनि
यदि परिवारभित्रको मान्छे नपरेको भए वृक्षारोपणमा आइँदैन थियो होला होइन?
होइन आइथ्यो। यो कार्य त परिवारभित्र अब समितिमा हुँदा मात्रै गर्नु भन्ने छैन, सबैले गर्नुपर्छ। हाम्रो ठाउँलाई हाम्रो गाउँलाई आफै राम्रो बनाउने हो नि त।
हो। यो भिडियो हेरिराख्ने सम्पूर्ण दर्शकहरूको लागि के भन्नुहुन्छ?
हजुर, यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकको लागि चाहिँ म के भन्छु भने सबैले आफ्नो ठाउँमा आफ्नो लागि गर्ने हो, अरूको बाटो नहेर्नु होला, आफै वृक्षारोपण गर्नु होला, वातावरणलाई स्वस्थ सफा राख्नु होला भन्न चाहन्छु।
हस् त, हस् त बहिनीलाई धन्यवाद। त्यसै गरी यहाँ वृक्षारोपण गरिरहेको दृश्य म देखाउन लागिरहेको छु। हाम्रो सरहरू हुनुहुन्छ। ल यसरी चाहिँ नि होइन, यसरी यो पदमार्गको साइड साइडमा दुवै साइडमा राम्रो राम्रो धुपी सल्लाहको बिरुवा, त्यसै गरी सर हामीसँग के के को आज बिरुवा छ? धुपी, चाँप, ए चाँपको पनि बिरुवा छ। ओ हो चाँप, अँ ल यसरी चाहिँ उहाँहरूले आज शनिबारको दिन अवसर पारेर विशेष पुस्तकालयको वार्षिक उत्सवको अवसर पारेर 18औं वार्षिक उत्सवको अवसर पारेर यसरी वृक्षारोपण गरिराख्नु भएको छ। एउटा सम्झना स्वरूप पनि रहनेछ यो, र चाहिँ यो सबै बिरुवाहरू अवश्य पनि जाग्नेछ र यो ठाउँलाई एकदम हरियाली बनाउनेछ, सुन्दर हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यसरी वृक्षारोपण गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो पुस्तकालयका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो पदम भट्टराई सर। ल नमस्कार।
नमस्कार
के हो तपाईँहरू कति बजीदेखि सुरु गर्नुभयो आज यस्तो काम?
यो हाम्रो बिहान 8 बजेदेखिको यो वृक्षारोपण कार्यक्रम हो। यहाँ चाहिँ यो 18औं पुस्तकालय स्थापना दिवसको अवसरमा सिद्धुवा छ्थर जोरपाटी सामुदायिक पुस्तकालयको आयोजनामा यो के अरे यो बहुसांस्कृतिक पार्कको विभिन्न क्षेत्रमा हामीले साजसज्जा गर्नको लागि यो चाहिँ वृक्षारोपण गरेको हो। यहाँ चाहिँ स्थानीय सङ्घ संस्थाहरू, 6000 ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू आउनुभएको छ।
हजुर हजुर
पुस्तकालय व्यवस्थापन समिति छँदैछ, पालिका अध्यक्षज्यू पनि माथि बिरुवा रोप्न जानुभएको छ।
हजुर हजुर।
अनि जोरपाटी बजार व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीहरू सबै आउनुभएको छ। यो चाहिँ हाम्रो पुस्तकालयले वर्षैपछि आयोजना गर्ने कार्यक्रम मध्येको यो वृक्षारोपण कार्यक्रम।
पहिलो कार्यक्रम हो छ्थर जोरपाटी गाउँपालिकामा यसरी वृक्षारोपण गर्ने
छतर जोरपाटी गाउँपालिका पुस्तकालयले वृक्षारोपण चाहिँ पहिला हो। यस्ता कार्यक्रम यो समाजमा रूपान्तरण गर्ने कार्यक्रम त थुप्रो गरियो, वातावरण रूपान्तरण गरौँ भनेर वृक्षारोपण चाहिँ पहिलो हो।
पहिलो। अब निरन्तर पुस्तकालय गरिरहन्छ।
यो निरन्तर। अब यसलाई हामीले यो बिरुवा रोप्यौँ आज
पुस्तकालयले के सधैँ वार्षिक उत्सव पनि पर्खिन्छ त?
पर्खिँदैन। हामीले यो योजना बनाएर व्यवस्थापन समितिको बैठक बस्छौँ, आवश्यकता अनुसार हामी यो यस्ता किसिमका काम गरिहाल्छौँ। अब यो
भनेपछि अहिले तपाईँहरू यो जुन पुस्तकालयमा टोटली सङ्ख्या कति हुनुहुन्छ, सदस्य सङ्ख्या?
सदस्य सङ्ख्या हामीसँग अहिले 248 आजीवन सदस्य, 48 आजीवन सदस्य हुन्छ।
248 आजीवन।
र हामी अहिले यो नयाँ गठित पदाधिकारीमा हामी 9 जना चाहिँ के अरे एकमुष्ट भन्नुपर्दा चाहिँ 248 जना।
एकमुष्ट भन्नुपर्दा कति सर? भनेपछि 248 जना हरेक शनिबार श्रमदानमा निस्क्यो भने त छतरको त व्यापक विकास हुने रहेछ।
बन्छ, श्रमदान, यो श्रमदान भित्रै पर्छ।
तपाईँहरू पुस्तकालयको टिमले मात्रै होइन त?
बन्छ, पुस्तक यस्तो यस्तो हुन्छ।
त्यो आशा हामीले गर्दा हुन्छ।
यो के छ भने पुस्तकालयलाई अगुवाई नलिएको होला, तर हाम्रा आजीवन सदस्यहरू अन्य के अरे श्रमदान कार्यक्रममा जोडिनु भएको छ।
ल हस् त पदम सर, ल धन्यवाद।
हस्।
त्यसै गरी म तपाईँहरूलाई यो अगाडिको दृश्यहरू पनि देखाउन लागिरहेको छु।